मेरो देखाउनुहोस् न एकजना।
गणेशजी, जनता जान्न चाहन्छन् क्या।
यो 110 जनाको लिस्टमा मेरा मान्छे कोही दूर दूरसम्मको कुनै नाता छ भने देखाइदिनुहोस् त। रविजीको कुनै दूर दूरसम्मको कुनै नाता सम्बन्ध कोही मान्छे छ भने देखाइदिनुहोस् त।
अनि भावी प्रधानमन्त्री को को पर्नुभयो,
बालेन्द्र शाह
उहाँको चाहिँ कतिजना पर्नुभयो भनेर सोधेको मैले।
उहाँको कतिजना पर्नुभयो भन्नुभन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन्द्र शाहजीको टिम अकोमोडेट गर्दै गर्दाखेरि कतिजना छन् तपाईँहरूसँग भन्दै गर्दाखेरि उहाँले 40-41 जनाको नाम तयार पार्नुभयो। त्यसमध्येमा जस उहाँले तयार पारेको नाम अलिक बेसी थिए, त्यसमध्येमा 40 जना हामीले त्यहाँ इन्कर्पोरेट गर्न सक्यौँ। त्यसपछि कुलमान दाजुसँग पनि संवाद भयो। त्यसपछि र कुलमान दाजुसँग पनि संवाद गर्दै उहाँको पनि लिस्ट हेर्दै गर्दाखेरि यो देशलाई नभई नहुने 18 जना मान्छे त्यहाँ देख्यौँ हामीले र उहाँलाई इन्कर्पोरेट गरौँ।
कुलमानको चाहिँ कतिजना परे?
हामीसँग रहेका हाम्रा साथीहरूलाई 58 जना साथीहरू, 110 जनाको लिस्टबाट 58 जना साथीहरू पछि पर्नुभयो। अहिले यो हाम्रो आफ्नो साथीहरू यो किन गर्नु पर्यो भने देश र जनताको लागि। यहाँ न त मेरो आफन्तको, न त मेरो परिवारको, न त रविजीको आफन्तको, न त रविजीको परिवारको कुरा हो यो।
तर रमेश परसाईलाई तपाईँले एक नम्बरमा भएको मान्छेलाई किन आज त्यसरी अन्याय गर्नुभयो?
तपाईँलाई प्राविधिक कुरा थाहा छ कि छैन ऋषिजी?
उहाँ सबभन्दा लोकप्रिय मान्छे हो नि राष्ट्रिय पार्टीमा, लोकप्रिय मत पाए होइन उहाँले?
र त यहाँलाई प्राविधिक कुरा थाहा, तपाईँलाई यहाँ प्राविधिक कुरा थाहा छ कि छैन? 6वटा क्लस्टर हुन्छन्, 6वटा क्लस्टर सँगसँगै अर्को एउटा पाटो भनेको अपाङ्गता भएकाहरूको पनि नम्बर हुन्छ। त्यो क्लस्टरबाट उहाँ एक नम्बरमा हुनुहुन्छ भन्ने कुरा यहाँले थाहा पाउनु भएन र?